दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज हामीसँग एकजना प्रतिभावान नव गायक हुनुहुन्छ। पक्कै पनि उहाँको प्रतिभा आज हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। तपाईँलाई के कस्तो लाग्छ उहाँको प्रतिभा हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हामीसँग हुनुहुन्छ सुनसरीका सपन श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सपनजी यहाँलाई।
धन्यवाद।
अलिकति ठुलो बोलिदिनुहोस् है त। के छ तपाईँको प्रतिभा हामीले स्पेसली D3 च्यानलमा देखिसकेपछि तपाईँलाई यो कार्यक्रमको लागि हामीले बोलाएका हौँ होइन।
हजुर,
कसरी सङ्गीतमा अगाडि बढिराख्नु भएको छ?
सङ्गीतमा अहिले जे होस् उहाँहरूले सुभाष सङ्कल्प सरले चाहिँ जे होस् साथ र प्रेरणा पाएपछि मैले अहिले जे होस् घरमा गएर प्र्याक्टिसहरू चाहिँ गरिरहेको छु, गीतहरू खोजिरहेको छु।
कति भयो सङ्गीतमा चाहिँ लाग्नुभएको, सङ्गीततर्फ तपाईँ आकर्षित हुनुभएको?
सङ्गीत त सिकेको छैन, गीतप्रति चाहिँ आकर्षित छु म होइन।
हजुर,
गीतहरू सुन्छु र गाउँछु त्यस्तै।
ठिकै छ। यो तपाईँको प्रतिभा नहेरिकन होइन, हाम्रो आम दर्शक जति पनि युवा मन नेपाल हेरिराख्नु भएको छ उहाँहरूलाई तपाईँको स्वरको बारेमा थाहा नहुन सक्छ, तपाईँको गला कलाको बारेमा। हामी पहिले तपाईँको एउटा गीत सुन्नेछौँ, त्यस पछाडि कुराकानीलाई अगाडि बढाउनेछौँ। हामी हिन्दी गीत सुन्छौँ, तपाईँले हामीलाई होइन कुराकानीको क्रममा अघिल्लो कुराकानीमा सेयर गर्नुभएको गीत अहिले हामी सुन्न चाहन्छौँ, सुनाइदिनुहोस् न।
हजुर हजुर। म दर्शकहरूलाई म राहत फतेह अली खानको गीत गाउन सुनाउन चाहन्छु।
हुन्छ, अलिकति ठुलो आवाज खोलेर सुनाइदिनुहोस् है त।
हस्। मैं जहाँ रहूँ, मैं कहीं भी हूँ, तेरे याद साथ है, किसी से कहूँ के नहीं कहूँ, ये जो दिल की बात है। कहने को साथ अपनी एक दुनिया पलती है, पर छुप के इस दिल में तन्हाई पलती है, बस याद साथ है, तेरी याद साथ है, तेरी याद साथ है, तेरी याद साथ है।
पक्कै पनि जतिले यति बेला हामीलाई हेरिराख्नु भएको छ, तपाईँको प्रतिभा देखिसक्नु भएको छ, सुनि पनि सक्नु भएको छ, पक्कै पनि मन पराउनु भयो होला। हाम्रो कमेन्ट बक्समा उहाँहरूले लेखिदिनु हुनेछ। हामी कुराकानीलाई अगाडि बढाउँ। के छ, यति मिठो गीत गाउनु हुँदो रहेछ है, तपाईँ आफूभित्र एउटा प्रतिभा लुकेको रहेछ। कहाँ हुनुहुन्थ्यो तपाईँ यतिको वर्षसम्म?
म घरैमा आफूभित्र
के गर्नुहुन्छ तपाईँ?
ट्र्याक्टरमा लेबर काम गर्छु।
ट्र्याक्टरमा लेबर काम गर्नुहुन्छ है।
हजुर।
सङ्गीत सिक्नु भएको छैन।
छैन।
यति मिठो गीत कसरी गाउनुहुन्छ? सङ्गीत सिक्नु भएको छैन, यो फिल्ड तपाईँको होइन, त्यही पनि तपाईँ यति धेरै यति मिठो गीत गाउनुहुन्छ, कसरी गाउनुहुन्छ?
यो चाहिँ साथीभाइको प्रेरणाहरूले नै गर्दाखेरि हो। आमा मेन भनेको आमाले जे होस् मेरो लागि गरिदिनु भएको दुःखहरू।
तपाईँको आमाले तपाईँको लागि सङ्गीतमा केही गर्छ भन्ने एउटा सपना छ भनेपछि
हजुर।
आमाको साथ सहयोग सदैव तपाईँलाई थियो सङ्गीत क्षेत्रमा लाग्नुपर्छ भनेर?
धेरै मेरो आमाले जे होस् आफ्नो यो कस्तो होला होइन, त्यो पिलरी भनेको कस्तो चिज होला होइन, त्यो चिज पनि मेरो आमाले राखेर मलाई स्पिकर एउटा हुन्छ, त्यो स्पिकर किनिदिनु भयो प्र्याक्टिसको लागि।
हजुर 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 हजुर।
त्यतिले नभएर मलाई खसी कुखुराहरू पनि बेचेर मलाई धेरै गर्नुभएको छ।
जस घरमा जे जस्तो छन् सबै कुराहरू बेचेर तपाईँलाई कसरी हुन्छ गरेर, तर पनि तपाईँले अहिलेसम्म गीत रेकर्ड गर्ने अथवा भनौँ गीत बजारमा ल्याउने सक्नुभएको छैन।
छैन।
के छ, कसैले तपाईँको आवाज सुनेर होइन सर सहयोग गर्ने भनेर कहिले भन्नुभएको छ छैन?
अहिले चाहिँ जे होस् सुभाष सङ्कल्प सर मार्फतबाट अहिले जति पनि यो मेरो यो भिडियो दर्शकहरूले मन पराइदिएर रुचाइदिएर अहिले चाहिँ सार्वजनिक भइसकेपछि मलाई कमल के खत्री सरले अवसर दिनुभएको छ अहिले।
हजुर हजुर, ठिकै छ। अर्को एउटा गीत सुनाइदिनुहोस् न है।
हजुर।
हुन्छ, गाइदिनुहोस् न।
म यो गीत चाहिँ कर्णदासको गीत गाउँछु, जुन गीत चाहिँ मलाई धेरै मनपर्छ होइन, त्यही गीत पुरानो डुङ्गा भन्ने।
हजुर हजुर हजुर।
पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लाउन भेटु म कसरी, हो भेटु म कसरी। पुरानो डुङ्गा विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई। चर्किँदै गयो बिछोडको घाउ सहु म कसरी, हो सहु म कसरी। पुरानो डुङ्गा।
यदि भावमा डुबेर गाउनुहुन्छ नि होइन, कुनै एउटा प्रोफेसनल गायकले जसरी होइन यो गीत गाउने क्रममा डुबेर गाउने गर्छ, त्यसरी नै तपाईँभित्र पनि त्यो देखिन्छ होइन। केले गर्दाखेरि यति सेन्टिमेन्टल भएर गाउनुहुन्छ, यति भावमा डुबेर किन गाउनुहुन्छ? केही त्यस्तो खास कारण छ?
मेरो खास कारण भनेको सङ्घर्ष गर्दा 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 पनि गर्न गएको थिएँ होइन, गर्दाखेरि नहुँदाखेरि, किनकि यो दुनियाँ भनेको अब सङ्गीत बिना मान्छे अघि बढ्न सक्दैन होइन। मैले सङ्गीतको ज्ञान छैन ममा, त्यो कारणले गर्दा पनि म पछि भएँ। त्यो सङ्गीत सिक्नको लागि अब आर्थिक हुनु पऱ्यो होइन।
जस्तो तपाईँ होइन काम गर्नुहुन्छ ट्र्याक्टरमा होइन, ट्र्याक्टरमा काम गर्दै गर्दाखेरि साथीभाइहरू पक्कै पनि छन् होला, कहिलेकाहीँ होइन साथीभाइसँग यसरी गीत गाएर साथीभाइले तारिफ गरेको हुन्छ नि, तैँले गीत रेकर्ड गराउनुपर्छ भनेको कहिले छन् त्यस्तो?
धेरै राम्रो छ। यसरी यहीँ मात्रै बसेर गर, अवसरहरू खोज, जाऊ गर भनेर। तर कहाँ खोज्ने म, कसलाई उ गर्ने, त्यस्तो पनि भयो मेरो होइन।
हजुर हजुर
बल्ल बल्ल मलाई एउटा बहिनीले चाहिँ सुभाष सङ्कल्प सरसँग सम्पर्क राखिदिएर जस यो मनभित्रको पीडाहरू मैले दर्शक सामु मैले खोल्न पाएँ।
हजुर। ठिकै छ, हामी अर्को गीत सुन्छौँ तपाईँको होइन। हामीलाई अफ इयरमा तपाईँले सुनाउनु भएको थियो सुन साइली, एकचोटि गाइदिनुहोस् न है।
हजुर हजुर,
यो गीत सकिन्छ भने पुरै गाइदिनुहोस् होइन, एकदमै मिठो गाउनुहुन्छ। जति पनि दर्शक श्रोताले यो गीत रुचाउनु भएको छ, हामी पुरै सुन्न चाहन्छौँ है त तपाईँबाट।
प्रयास गर्छु।
हुन्छ, धन्यवाद।
सुन साइली साइली परदेशबाट महौला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु। सुन साइली साइली परदेशबाट महौला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली निधारमा नाम्लो बरियो, तस्बिर झलाला। सुन साइली साइली पिँढीमा जाथ्यो घर झर्दो आँसु बरार। सुन साइली साइली परदेशबाट महौला। सुन साइली साइली 40 कटेसी रमाउला।
पक्कै पनि तपाईँको स्वरको तारिफ जति गरे पनि होइन तारिफ कम हुन्छ। एकदमै प्रोफेसनल गायकले जत्तिकै गाउनुभयो होइन, यो कुराकानीको क्रममा तपाईँले जति गीतहरू प्रस्तुत गर्नुभयो एकदमै उत्कृष्ट गर्नुभयो। पक्कै पनि यति धेरै मिठो गीत गाइराख्दाखेरि तपाईँभित्र आफूभित्र यो एउटा हुन्छ नि क्षमता छ, प्रतिभा छ भन्ने कहिले लागेको थियो? जति बेला तपाईँलाई होइन सुभाष सङ्कल्पजीले D3 इन्टरटेनमेन्टबाट अगाडि ल्याउनु भयो, त्योभन्दा अगाडि कहिले त्यसरी सोच्नु भएको थियो म गाउन सक्छु, म भित्र प्रतिभा छ भन्ने?
हजुर। थियो।
तपाईँभित्रै चाहिँ थियो है, म गर्न सक्छु भन्ने चाहिँ थियो, तर तपाईँले एउटा प्लेटफर्म पाउनुभएको थिएन।
सक्छु भने भित्रै थिएन।
के छ तपाईँले होइन, हामीले उहाँबाट जानकारी पाएअनुसार तपाईँ गीत रेकर्ड गराउँदै हुनुहुन्छ अरे चाँडै, हो?
हजुर हजुर।
के छ त्यसको बारेमा बताइदिनुहोस् न।
अहिले कमल खत्री सरले चाहिँ त्यो गीतको लागि अगाडि गाउनको लागि जे होस् गीत दिनुभएको छ, सहयोग गरिराख्नु भएको छ।
अच्छा अच्छा, त्यो बाहेक पनि तपाईँलाई धेरै सहयोगहरू त अरू चाहिएकै छ होला पक्कै पनि होइन। गीत रेकर्ड त भयो, त्यसको लागि भिडियो बनाउनु पर्यो, धेरै सरसहयोगको लागि खाँचो छ होइन।
अब रेकर्ड
हामी पनि जति पनि हाम्रो यो भिडियो हेरेर तपाईँको स्वर मन पराउनु भएको छ उहाँहरूसँग आग्रह गर्न चाहन्छौँ कि सकेको सहयोग गरिदिनु होला यो एउटा प्रतिभालाई अगाडि ल्याउनको लागि भन्दै अबको क्रममा हामी तपाईँको होइन प्रमोद खरेलको गीत तपाईँको आवाजमा सुन्न चाहन्छौँ, कुनै एउटा गाइदिनुहोस् न।
प्रमोद खरेल सरको गीत एउटा
झुमा झुम्कावाली कतिको आउँछ?
धेरै राम्रो गीत थियो एउटा है, यस्तो राम्रो गीत थियो, मैले त्यो गीत अहिले भुलेको छु।
ठिकै छ, अघिल्लो गीतै गाइदिनुहोस् न। हुन्छ
ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् वैशाखको उकाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली।
हुन्छ, धन्यवाद। आफ्नो यो होइन आफूभित्र लुकेर रहेको प्रतिभा आज हामीसँग राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि मलाई बोल्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एकजना नवप्रतिभावान गायक जो आफ्नो प्रतिभा देखाउनको लागि यहाँसम्म आइपुग्नु भएको छ र सपन श्रेष्ठ हुनुहुन्थ्यो। उहाँको प्रतिभा हामीले तपाईँहरूमाझ राखेका छौँ। पक्कै पनि तपाईँलाई पनि के कस्तो लाग्यो उहाँको स्वर कमेन्ट गर्न सक्नुहुनेछ र हामीले धेरैचोटि भनिसकेका छौँ कि तपाईँबाट पनि के कस्तो सहयोग हुन्छ, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, सक्नुहुन्न भने यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तुता किशोर श्रेष्ठ बिदा लान चाहन्छु। हस्त नमस्कार।